नमस्कार सम्पूर्णमा। इन्डियाबाट एनपिएल म्याच लाइभ कसरी हेर्ने भनेर धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको थियो, धेरैजना साथीहरूले प्रश्न गरिराख्नु भएको छ। त्यसैले आजको भिडियोमा इन्डियामा रहेर एनपिएल सिजन 2 का सबै म्याचहरू लाइभ कसरी हेर्ने र मन्थली पास कसरी लिने भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। इन्डियाबाट एनपिएल लाइभ हेर्नको लागि तपाईले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले प्ले स्टोर ओपन गर्नुहोला। प्ले स्टोर ओपन गरेर सर्च बारमा गएर यहाँनिर सर्च गर्नुहोला, फ्यानकोड लेखेर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ यो फ्यानकोड लाइभ क्रिकेट भन्ने यो एपलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई इन्स्टल गरिसकेपछि तपाईले सजिलै लाइभ म्याचहरू हेर्न सक्नुहुनेछ। मैले भने इन्स्टल गरिसकेको छु, ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले सिम्पल्ली आफ्नो मोबाइल नम्बर, इन्डियाको मोबाइल नम्बर तपाईले राख्नुहोला र लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले जुन म्याच लाइभ चलिराखेको छ त्यो म्याच यहाँनिर सो गर्नेछ। तपाईलाई 5 मिनट भने फ्रीमा यहाँनिर लाइभ डेमो देखाउनेछ भने तपाईले पछि म्याच हेर्नको लागि सब्सक्रिप्सन अथवा पे गर्नुपर्ने हुन्छ। एउटा म्याच हेर्नको लागि 25 रुपियाँ पे गर्नुपर्ने हुन्छ। तर हामीले सबै म्याच हेर्नको लागि सस्तोमा एउटा पास लिन सकिन्छ एक महिनाभरिको। त्यसको लागि तपाईले माथि आफ्नो राइट साइडमा क्लिक गर्नुहोला। तपाईले आफ्नो मोबाइल नम्बरबाट लगइन गरिसकेको हुनुपर्छ। त्यसपछि माथि राइट साइडमा रहेको आफ्नो प्रोफाइल फोटो राखेको छ भने त्यसमा, छैन भने यहाँनिर मान्छेको जस्तो चिन्ह देखिन्छ मेरोमा, देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले गेट अ पास now भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ 149 रुपैयाँमा तपाईले पास लिन सक्नुहुनेछ। यो पास लिइसकेपछि तपाईले एक महिनाभित्रका सबै म्याचहरू लाइभ हेर्न सक्नुहुनेछ। पास लिनको लागि यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर पैसा पे गर्नुपर्ने हुन्छ। तपाईले जुनसुकै माध्यमबाट भए पनि तपाईले पैसा पे गर्न सक्नुहुनेछ। तपाईको मोबाइलमा कुन कुन एपहरू छन्, कुन कुन एप्लिकेसनहरू छन्, कुन कुन युपिआई एप छन्, क्रेडिट कार्ड र डेबिट कार्डबाट तपाईले पे गर्न सक्नुहुनेछ। यहाँनिर तपाईले जुन माध्यमबाट पे गर्न चाहनुहुन्छ त्यो माध्यमबाट तपाईले पैसा पे गरिसकेपछि तपाईले एक महिनाभित्रका सम्पूर्ण म्याचहरू लाइभ हेर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।